हेलो साथीहरू, नमस्कार, गुड मर्निङ, शुभ प्रभात। आज चाहिँ बिहान बिहानै म भ्लग बनाउन गइरहेको छु। न कस्तो अल्छी लागिरहेछ आज मलाई, किनभने समय पनि त्यस्तै परेको थियो कि। अब मन्डे टु फ्राइडे चाहिँ हाम्रो कामको चाहिँ अलिकति व्यस्त अवस्था रहन्छ, अनि फेरि फ्राइडे टु सन्डे चाहिँ फेरि अलिक खुला रहन्छ। त्यो भएको अनुसारले पनि अनि काम नभएको हुनाले पनि अनि अर्को व्यस्त रहिएन भने पनि अल्छी लाग्दो रहेछ, अनि नाना प्रकारको सोचहरूले पनि सताउने गर्दो रहेछ। आफू व्यस्त रहिएन भने चाहिँ मलाई चाहिँ एकदमै आज होइन धेरै कुराहरू खेलिरहेको हुनाले चाहिँ अल्छी अल्छी पनि लाग्ने, अनि फेरि के गरौँ कसो गरौँ पनि लाग्ने भएको हुनाले मैले चाहिँ एउटा प्लान बनाएँ, अब चाहिँ भ्लग बनाउने हो भनेर चाहिँ भ्लग बनाउने चाहिँ मैले चाहिँ निर्णय लिएर भ्लग बनाउन गएँ। अनि भ्लग बनाएर चाहिँ आफूलाई चाहिँ फ्रेस राख्ने अनि त्यो नाना थरीको नेगेटिभ पोजिटिभ सबै सेन्सहरूलाई चाहिँ खेदाएर चाहिँ आफू पोजिटिभमा बस्ने, आफू ब्यालेन्समा बस्ने, आफू आफूलाई ब्यालेन्समा राख्ने मैले चाहिँ यो एउटा अप्नाएको तरिका हो यो चाहिँ। अनि मलाई चाहिँ यसै गर्दाखेरि नै आफूलाई चाहिँ फ्रेस राख्ने एउटा वे तरिका अपनाएँ। अनि सो रमाइलो पनि लागिरहेको छ यसरी गर्दाखेरि होइन। एक्लै भए पनि साथीहरू माझ मेरो यो पर्फर्मेन्स पुऱ्याउनु पाउँदा खुसी पनि लाग्छ। अनि फेरि यसरी बोलिराख्नु पाउँदा र बोलिराख्दाखेरि चाहिँ हामीलाई पनि आफू आफूलाई चाहिँ ह्याप्पी फिल हुन्छ, आफूलाई पनि ह्याप्पी फिल हुँदो रहेछ। र यो चाहिँ मलाई सबैभन्दा बेस्ट लाग्यो कि वाइटीमा आफू एक्लै हुँदाखेरि पनि कहीँ गइयो भने केही गरियो भने पनि आफूले चाहिँ त्यसलाई चाहिँ कभर गरेर एउटा कन्टेन्ट बनाएर राख्नु सक्ने। अनि फेरि अर्को कुरा चाहिँ म यस्तो गर्दैछु, म यस्तो गर्दैछु, मलाई आज यस्तो अल्छी लागिरहेको छ, म आफूलाई फ्रेस राख्नु चाहिँ यसो गर्दैछु, अनि म यो ठाउँमा छु भन्ने एउटा त्यो कन्टेन्ट बनाएर पनि हामीले चाहिँ लगाएर चाहिँ त्यसमा चाहिँ फाइदा पनि लिन सकिने। अनि फेरि त्यो अब आउने दिनहरूको लागि चाहिँ एउटा पुरानो मोमेन्टको बितेको पलको चाहिँ सम्झना पनि राख्नु पाइने। यो चाहिँ एकदमै रमाइलो पनि लाग्यो मलाई र एकदम मजा पनि लाग्यो। सो यो कुराहरूले चाहिँ मलाई एक्साइटेड गराउँछ कि यो वाइटीमा। सो यो यस्तै कुराहरूले कतिपय साथीहरूले चाहिँ यसरी नै होला वाइटीमा लाग्नुभएको हो, तर कतिपय साथीहरू चाहिँ फाइदाकै लागि लाग्नुभएको पनि होला। र फाइदा त छ यसमा, छैन होइन। र यो समयमा चाहिँ अब अहिले मैले यो समयको बताउनु गइरहेको छु। यो समयमा चाहिँ मेरो एकजना साथी रेस्ट गर्नु गएको हो। त्यो साथी चाहिँ म कसरी एक्लो भइरहेको छु यहाँ भन्नाले चाहिँ त्यो एक्लोपन चाहिँ म एक्लो भएको चाहिँ अर्थ बुझाइरहेको छु साथीहरूलाई। त्यो साथीले चाहिँ यहाँ 24 घन्टा काम गरिसक्नु भएको थियो अस्ति राति अनि हिजोको दिउँसो। त्यसो भएको हुनाले चाहिँ उसलाई रेस्ट टाइम नभएको हुनाले चाहिँ आज उसको नाइट ड्युटी हो, नाइट सिफ्ट हो। त्यो भएपछि चाहिँ अब 12-1 बजीसम्म रातिको चाहिँ काम गर्ने अनि उसले चाहिँ रेस्ट गर्नु पाउने, यो चाहिँ म्यानेजमेन्टले नै एरेन्ज गरेको हो। सो त्यही एरेन्जमेन्टको अनुसार चाहिँ उसले रेस्ट गरिरहेको छ। अनि एकजना साथी चाहिँ क्लकिङमा छ, मेरो पनि त्यो क्लकिङ म चाहिँ गएर आइसकेँ। सो यो चाहिँ गार्ड हाउस हो। गार्ड हाउसभित्रै त्यही पछाडि मेरो फायर अलार्म छ, फायर सेफ्टीको लागि। अनि यहाँ किको, अनि अर्को साथीको कुर्सी, अनि यता बेरियर, यता पनि बेरियर, अनि फेरि यता सिसिटिभी, यता रेजिस्ट्रेसन बुकहरू, यो सबै छ यहाँनिर होइन। अनि बाहिरको माहौल सुनसान छ, भर्खर एउटा दुइटा गाडी चल्न थालेको छ। अब समय चाहिँ 5 बज्न लागेको छ, 4 बजेर 45 48 मिनट गइसकेको छ। 5 बजी चाहिँ सबै उठ्ने हुन्छ। 5 बजिसकेपछि चाहिँ सबै उठ्ने हुन्छ अनि आफ्नो आफ्नो कामतर्फ लाग्नुहुन्छ। कोही रेस्टुरेन्टको मालिकहरू हुनुहुन्छ, कोही अब होटलको मालिक, कोही चाहिँ अब कम्पनीको मालिक, अब सबै एक एकवटा बिजनेससँग जोडेर बसेको, आफ्नो आफ्नो एक एकवटा प्राइभेट लिमिटेड चलाएर बसेकोहरू हुन्छ यहाँ। सो 5 बजीदेखि उता चाहिँ सबै उठेर आफ्नो आफ्नो कामतिर लाग्नुहुन्छ, कोही नोकरी गर्नेहरू पनि। त्यो भएपछि चाहिँ यो अवस्था चाहिँ त्यो छ। अब मसँग रहेको चाहिँ 20-22 मिनट छ, त्यो मध्यभित्रमा चाहिँ मैले यो चाहिँ मौका लिएर एउटा भ्लग कन्टेन्ट चाहिँ बनाऊँ भनेर चाहिँ बनाइराखेको र मेरो सुस्तीपनलाई पनि भगाउने प्रयास गरेको, जुन चाहिँ नेगेटिभिटी मसँग छ त्यसलाई पनि हटाउने दूर गर्ने कोसिस गरिरहेको छु। यसरी नै म चाहिँ आफू आफूलाई चाहिँ फ्रेस राख्ने कोसिस गरेको छु र मेरो एक्लोपनलाई चाहिँ हटाउने र भङ्ग गर्ने, जुन मेरो नेगेटिभ छ एक्लोपनको, त्यसलाई चाहिँ भङ्ग गर्ने कोसिस पनि गरिरहेको छु। सो देखिहाल्नु भएछ अहिलेको सिचुएसन यस्तै छ, कोही मान्छेहरू पनि हिँडेको छैन। अनि भन्नुपर्दा एक्लै बस्दाखेरि चाहिँ कसैसँग नबोली अनि एक्लै बस्नु पर्दा चाहिँ मलाई चाहिँ अनि एकदमै अल्छी लाग्ने हुन्छ। अनि नयाँ पुरानो कुराहरूले चाहिँ सताउने पनि गर्छ। त्योभन्दा बरु चाहिँ यसरी बोल्दै बस्ने हो। अनि आफ्नो जुन चाहिँ बोरिङ फिल भएको र एकदम यो सन्नाटा चुपचाप बस्ने सुनसानलाई पनि हट्ने भयो भनेर चाहिँ म यसो गरिरहेको छु। अनि साथीहरूलाई पनि, कोही कोही साथीहरूलाई पनि, कुनै कुनै साथीहरूलाई पनि मैले धेरै देखेको छु जो एक्लै काम गर्नुहुने साथीहरूले पनि यस्तै गर्नुभयो भने सायद एक्लै बस्ने समयलाई चाहिँ मजाले युटिलाइज गरेर चाहिँ फाइदा उठाउन सक्नुहुनेछ। कतिपय साथीहरू चाहिँ मैले देखेको छु एक्लै बस्दाखेरि चाहिँ यस्तै एल्कोहलको चाहिँ सेवन गरेर बस्नुहुन्छ। त्यो चाहिँ अल्छीपन र आफ्नो चाहिँ स्ट्रेसनेसलाई चाहिँ कम गर्नुको लागि अनि आफूलाई ब्यालेन्समा फ्रेस राख्नुको लागि। तर त्यो चाहिँ मलाई चाहिँ मन परेन कि होइन, एल्कोहल युज गरेर अनि फेरि त्यो अरूसँग टेलिफोन गरेर कुरा गरेर होइन, त्यस्तो अनियमित बेहिसाबको कुरा गरेर बिताउनुभन्दा बरु वाइटीले दिएको यो एउटा अपर्च्युनिटी, यसलाई चाहिँ सदुपयोग गरेर चाहिँ यसरी नै भ्लग बनाएर हामीले चाहिँ दुई चारवटा शब्द आफूलाई कस्तो के भइरहेछ, कस्तो गर्दाखेरि चाहिँ मजा आउँछ, कसो गर्दाखेरि चाहिँ आफूलाई हेप्पी राख्न सकिन्छ भन्ने कुराहरू अनि र साथीभाइहरूसँग चाहिँ आफ्नो इन्जोयमेन्ट होस्, दुःख होस्, सुख होस्, यसरी चाहिँ सेयर गर्दाखेरि चाहिँ आफूले सेयर गरेको कुराले चाहिँ अरू साथीहरूलाई पनि बुझ्ने मौका मिलोस् भन्ने मेरो चाहिँ सोच धारणा त्यस्तो भएको हुनाले चाहिँ म चाहिँ कहीँ नडुले पनि एकै ठाउँ बसेर भए पनि यो भ्लग चाहिँ यसरी बनाइराखेको छु। यो पनि यसरी पनि भ्लग चाहिँ बनाउन सकिन्छ। अब कसैलाई काम देला, कसैलाई नदेला, कसैलाई इन्ट्रेस्ट लाग्ला, कसैलाई नलाग्ला, त्यो अब बेग्लै कुरा हो। तर म चाहिँ मेरो समय चाहिँ एक्लोपनको समय र आफ्नो ब्रेनलाई चाहिँ वास गर्दै आफूलाई फ्रेस राख्नु र आफूलाई चाहिँ एकदम हेल्थी राख्नु। आफूलाई हेल्थी राख्नु पर्दाखेरि चाहिँ आफूले चाहिँ कसो गर्दा चाहिँ आफूलाई हेल्थी राख्न सकिन्छ, आफू फ्रेस बस्न सकिन्छ र आफ्नो सबै कुरालाई चाहिँ ब्यालेन्समा राख्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ आफैले सोचेर गर्दाखेरि चाहिँ आफ्नो आफ्नो तरिकाले आफ्नै आफै हुन्छ नि त। सो मैले चाहिँ आफू आफूलाई ब्यालेन्स राख्नु, स्ट्रेसलाई हटाउनु, नेगेटिभलाई हटाउनु, आफूलाई फुर्ती राख्नु र कुनै पनि प्रकारको नेगेटिभ कुराहरूलाई चाहिँ बढी आफू दुःखी साह्रो हुने, आफू ब्रेनभित्र लगाएर त्यसैभित्र हराइयो भने भित्रभित्र हामीलाई खोक्रो बनाइसकेको हुन्छ त्यो कुराले, अनि आफूलाई नै एट्याक गर्ने हुन्छ। पछि अब एक एकवटा डिजिज, एक एकवटा रोग निक्लेर आफूलाई नै एट्याक गर्ने सम्भावना हुन्छ भन्ने कुराहरू चाहिँ मैले त्यो सुनेको पनि थिएँ होइन। त्यो।
धेरै चिन्तामा बस्नु हुँदैन, धेरै टेन्सन गर्नु हुँदैन, त्यो राम्रो होइन, गाह्रो हुन्छ। हामी दुःख गरेर खाने मान्छेहरूलाई बढी टेन्सनमा बस्यो भने आफ्नो ज्यान खिन्छ, सक्छ, दुःख हुन्छ, पिर हुन्छ, व्यथा गाह्रो हुन्छ, रोग लाग्छ भन्ने कुराहरू सुनेको थिएँ मैले। सो त्यस्तोबाट चाहिँ दूर हुनुको लागि चाहिँ मैले चाहिँ टाढो हुनुको लागि चाहिँ आफूलाई फ्रेस गर्नुको लागि चाहिँ म यसरी बोलिरहेको छु। हजुरहरू सामु एउटा भ्लग पनि बनाइरहेको छु। यो भ्लगले चाहिँ म वाइटीमा पेस गर्दाखेरि मैले बोलेको गरेकोले काम देला नदेला, तर मलाई सपोर्ट, साथ सपोर्ट दिनुहुने साथीहरूले चाहिँ मलाई पक्का पनि सपोर्ट दिनुहुन्छ यो कुरामा भन्ने कुराहरूले पनि त्यही विश्वासका साथ पनि मैले चाहिँ यसरी बनाइरहेको छु। नत्र त यो घरभित्रको के देख्नुहुन्छ र होइन, खोइ के देख्नुहुन्छ, केही छैन। यो एउटा फ्यान, एउटा के छ र यहाँ, यो फायर अलार्म प्यानल छ, अनि त्यही यस्ता उस्ती टुटफुट भएको कुराहरू त छन् वरिपरि होइन। यसमा त खास केही छैन, तर केही नभए पनि आफू चाहिँ एउटा साथीसँग, एउटा मन मिल्ने साथीसँग त्यसै दुई चारवटा शब्द बोलेर जोक्सहरू भन्दै बस्दाखेरि पनि आफू आफूलाई त फ्रेस लागेको महसुस हुन्छ नि त, फ्रेस भएको महसुस हुन्छ नि त। अब त्यस्तै फ्रेस आफूलाई कसो गर्दा हुन्छ, त्यसै गरेर फ्रेस बनाउन सकिन्छ भन्ने कुराहरू सुनेको थिएँ मैले, र मैले आज चाहिँ त्यो कुरालाई चाहिँ अप्नाइराखेको छु। सो आजको भ्लगले चाहिँ सन्देश जाओस्, कसैलाई पनि यदि एक्लोपनले सताइराखेको छ, यदि कसैलाई पनि त्यस्तै खालको स्ट्रेस भइरहेको छ, गाह्रो भइरहेछ, धेरै सोचले दिगदार दिइरहेछ, तनाव भइरहेछ, के गरौँ कसो गरौँ भइरहेछ भने चाहिँ त्यो बेलामा चाहिँ कहिले पनि मदिरा सेवन नगर्नु, रक्सी सेवन नगर्नु होला, एल्कोहल सेवन नगर्नु होला। त्यो बेला चाहिँ तपाईँले युट्युबलाई वाइटीलाई सम्झिनु होला र वाइटीको भ्लग बनाउँछु भनेर सम्झिनु होला। वाइटीको भ्लग बनाउँदा चाहिँ तपाईँलाई धेरै प्रकारको फाइदा हुन्छ। हेर्नुहोस् न, म आफ्नो सबै कुरो सेयर गर्न सकिरहेको छु, आफूलाई ह्याप्पी पनि राख्न सकिरहेको छु र म के गर्दैछु यो बेलाको मुमेन्टलाई पनि क्याच गरेर होइन सबैको सामु पुऱ्याउन सकिरहेको छु। मेरो तर्फबाट चाहिँ यो जानकारी। अनि मैले त्यही सोचेँ, त्यही गरिरहेको छु। अनि अब त्यो खाएर चाहिँ अब यताउति गर्नुभन्दा चाहिँ म चाहिँ यही नै राम्रो कुरा हो भनेर सोचेर चाहिँ म चाहिँ यही गरिरहेको छु होइन। अब भिडियो पनि भयो मेरो, अनि सोच पनि आउनु दिइनँ नराम्रो कुराहरू पनि, र आफूलाई भएको कुराहरू अनुभव पनि सेयर गरेको भयो यहाँ। अनि यस्तै गर्नुहोला सबैले भन्ने कुरा। तपाईँलाई आओस् नआओस् जस्तो सुकै बोल्नुहोस्, तपाईँको इच्छा अनुसारले आफूलाई खुसी राख्नुको लागि तपाईँलाई जस्तो कुरा बोल्नुहोस्, तर नेगेटिभ नबोल्नुहोस्। जाने पनि बोल्नुहोस्, नजाने पनि बोल्नुहोस्। बोलियो भने हामीले बोल्यौँ भने हामी बिजी भइन्छ, काहीँ पनि केही पनि बिजी भइएन भने हामी बोलेर पनि बिजी हुन सकिँदो रहेछ हामी वाइटीमा। सो बोलेरै पनि बिजी भइन्छ, बिजी भएपछि हाम्रो त्यो सबै कुरो बिर्सिन्छ। एकछिनको लागि सबै कुरो बिर्सेर चाहिँ हामीले चाहिँ मोबाइललाई नै साथी बनाएर चाहिँ यसरी बोल्दा पनि धेरै आनन्द लाग्दो रहेछ। मलाई चाहिँ आनन्द फिल भइरहेछ, एक्लै भए पनि एक्लै छु जस्तो लागेको छैन। अनि भर्खर एउटा गाडी गयो, देख्नु होला। अनि मेरो चाहिँ त्यो आफूलाई चाहिँ यो चाहिँ आफूलाई ब्यालेन्समा राख्नु र फ्रेसनेस फिल हुने एउटा फर्मुला युज गरेको थिएँ मैले। सो मलाई चाहिँ एकदम ठिक लाग्यो। अब जब पनि मलाई म एक्लो हुँदाखेरि चाहिँ कोही पनि छैन भने चाहिँ मलाई यदि कुनै कुराले सताउँछ, के हुन्छ, आफूलाई गाह्रो लाग्छ, कष्ट लाग्छ, के हुन्छ भने त्यो कुराहरू सबै बिर्सेर म चाहिँ मोबाइलमा यसरी बोल्ने हो, यसरी एकछिन बोल्ने हो। अनि बोलिसकेपछि फ्रेस लाग्ने रहेछ होइन। अब यो मेरो भिडियो हेरेर चाहिँ कसैलाई इन्ट्रेस्ट लाग्नु सक्ला, इन्ट्रेस्ट नलाग्नु सक्ला, कसैलाई मेरो भिडियो पोइन्टको कुरा जस्तो पनि लाग्ला।
कसैलाई नलाग्ला, कसैलाई मजै नआउला, त्यो कुरा अब म सोचिनँ, तर मलाई चाहिँ मजा आयो, मलाई चाहिँ मजा आयो। म चाहिँ एकदम आफू आफूलाई चाहिँ फ्रेश महसुस भइरहेछ। आफू आफूलाई फ्रेश महसुस हुनु भनेको नै हाम्रो हेल्थलाई बेनिफिट हो। आफ्नो हेल्थलाई बेनिफिट कसरी हुन्छ त्यो गर्नुपर्ने आफ्नो कर्तव्य हो र आफ्नो हेल्थ राम्रो हो, हेल्थ नै वेल्थ हो। यदि हाम्रो स्वास्थ्य ठिक छ भने स्वास्थ्य नै धन हो र लामो समय चल्नु पनि सक्छ र कतिपय कुराहरू दुःख होस् सुख होस् त्यो सबै झेल्नु पनि सक्छ। इन्कम पनि हामीलाई इन्कमै इन्कम हुन्छ। सो त्यो भएर चाहिँ मलाई चाहिँ यस्तै नै मन पऱ्यो। मैले चाहिँ आफू आफूलाई नै यसो गर्दाखेरि चाहिँ एकदम बेनिफिसियल लागेको महसुस भइरहेछ, पाइरहेको छु। र तपाईँहरूले पनि यदि साथीहरूले कसै कसैले यो कुरालाई चाहिँ मेरो कुरालाई लिएर विश्वास गर्नुहुन्छ भने तपाईँहरूले पनि अल्छी लाग्दा जे जे या ज्यादा स्ट्रेस, धेरै दिमागमा नेगेटिभ कुराहरू आउँदा कोही कोही बेला आफूलाई नै कस्तो भएर आउँछ होइन, आफ्नो व्यवहारहरू सबै कुराहरू नसुल्झिँदा धेरै टेन्सन भएर आउँछ। त्यो टेन्सनलाई चाहिँ भाग भाग भनेर टाढो हटाउनुको लागि, खेदाउनुको लागि चाहिँ त्यो सबै कुरालाई बिर्सेर तपाईँले त्यसरी नै एउटा भ्लग बनाउँदै जानुहोला, कुरा बोल्दै जानुहोला होइन, तपाईँको कुरा सेयर गर्दै जानुहोला। काम लागोस् कि नलागोस् अरूलाई होइन, म पनि त्यसरी नै गरिरहेको छु। काम लागोस् कि नलागोस् अरूलाई, पोइन्टको होस् कि नहोस्, जेसुकै होस्, त्यो मलाई थाहा छैन, तर म भिडियो बनाइरहेको छु, आफू लागि बनाइरहेको छु, म आफू हेप्पी हुनुको लागि बनाइरहेको छु, म आफू आफूलाई हेप्पी पनि लागिरहेको छ, बनाइरहेको छु। अरूले के सोच्छ सोच्दैन भन्ने कुरा मैले सोचेको छैन त्यो बेला। अनि यसरी नै मैले चाहिँ मेरो समयलाई चाहिँ एक प्रकार चाहिँ खेदाइरहेको छु। अनि अब यसो गर्दै गर्दै मेरो समय पनि बितिसक्यो। अब म एकछिनमा उठेर अब जानुपर्छ, म मुख सुख धुन्छु, टाउकोमा पानी लाउँछु, अब होइन सबै कुरो गर्छु। त्यसपछि चाहिँ मेरो समय पनि, ड्युटी समय पनि सक्छ केही घन्टापछि, र त्यो मेरो स्ट्रेस पनि भाग्यो। मलाई पनि अब त्यस्तो अल्छी लागेन, मलाई चाहिँ एकदम ठिक हो, म एकदम ह्याप्पी फिल गरिरहेको छु, म आफू आफूलाई स्ट्रङ फिल गरिरहेको छु, अहिले आफू आफूलाई एकदम फ्रेस फिल गरिरहेको छु। यदि हजुरहरूलाई पनि मन पर्यो भने यसै गरेर चाहिँ प्रयास गर्नुहोला। केही नभए पनि केही न केहीमा व्यस्त हुनु भनिन्छ नि, काम छैन भने पनि बोलेर भए पनि तपाईँ व्यस्त रहनुहोला। यदि व्यस्त रहनुभयो भने धेरै कुराले हामीलाई चाहिँ पोजिटिभ भाइब दिन्छ। त्यो पोजिटिभ भाइबले चाहिँ आफूलाई चाहिँ एकदम पोजिटिभनेस हामीमा भरि हुन्छ। त्यो पोजिटिभनेसले चाहिँ आफू आफूलाई नै एकदम आफैमा एकदम फ्रेस, एकदम मजा लाग्ने रहेछ। मलाई चाहिँ त्यस्तो फिल भइरहेको छ अहिले चाहिँ, एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो। एक्लै भए पनि साथीको महसुस चाहिँ नहुँदो रहेछ। अनि बोल्नु पाउँदा होइन, आफ्नो कुराहरू यसरी सेयर गर्नु पाउँदाखेरि चाहिँ साथीको र त्यो अल्छीपनको त्यो नेगेटिभहरू चाहिँ त्यस्तो चाहिँ छेउमा आउनु नदिने रहेछ। अनि मैले जे गरेँ अहिले एकदम ठिक गरेँ, मलाई चाहिँ मजा लागेको छ। मलाई चाहिँ यो खुब मन पऱ्यो, हजुरहरूलाई मन पऱ्यो परेन गरेर एकपल्ट ट्राई गरेर एकपल्ट हेर्नु होला। तपाईँहरू जान्नु पर्दैन होइन, प्रोफेसनल लेभलको हुनु पर्दैन, गरेर हेर्नु होला। अनि मेरो यो भिडियो हेरिसकेपछि चाहिँ साथीहरूले चाहिँ कमेन्ट गर्नु होला, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यस विषयमा चाहिँ। मेरो यो आफ्नो व्यक्तिगत एउटा इन्टरटेनमेन्ट हो, एउटा फ्रेस बनाउने वे हो, फर्मुला हो। यो चाहिँ हजुरहरूलाई कस्तो लाग्छ त्यसको चाहिँ यदि हेर्नु, फुल हेरेर चाहिँ तपाईँहरूलाई चाहिँ फिलिङ्स केही आयो या आएन भन्ने कुराहरू चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला। त्यो कमेन्ट मैले चाहिँ पढेँ भने त्यसमा मलाई अझै फेरि मोटिभेसन भरपुर हुन्छ र यसरी नै साथ सपोर्ट दिने साथीहरूले चाहिँ मलाई साथ सपोर्ट दिनुहुन्छ भन्ने पूर्ण विश्वास आशा छ। साथीहरूको कमेन्ट तर हेर्नु होला, पक्का पहिला मजाले ध्यान दिएर हेर्नु होला फर्स्टदेखि लास्टसम्म, अनि त्यसपछि चाहिँ कस्तो तपाईँहरूलाई फिल्स भयो मेरो भिडियोले भन्नु होला, कमेन्ट बक्समा लेख्नु होला, मलाई सेयर गर्नु होला। हस् त, अब यतिकैमा म चाहिँ आजको यो भ्लगलाई चाहिँ टुङ्गाउँछु र फेरि अरू दिन हजुरहरूको सामु त आइ नै हाल्छु र आइ नै रहनेछु। तर जति पनि साथीहरूले मलाई सपोर्ट साथ दिनुभएको छ म उहाँहरूको धेरै आभारी छु र विश्वास पनि छ मलाई कि यस्तै तपाईँहरूको माया र साथ सपोर्ट चाहिने रहन्छ र दिइरहनुहुन्छ भन्ने। र आउँदो दिनहरूमा अझ मलाई सपोर्ट त खाँचो नै रहन्छ। सो तपाईँहरूको यस्तै न्यानो माया र साथ सपोर्ट पाएँ भने मैले अझै अरू अरू पनि भिडियो ल्याउन सक्छु र मेरो गन्तव्यसम्म पुग्न सक्छु भन्ने तपाईँहरूकै साथ सपोर्टमा भर पर्छ भन्दै बिदा लिएँ। हस् त, सबैको दिन शुभ रहोस्, सबैसँग हाँसेर यसरी सधैँभरि बोलिरहने पाओस् सबैजनाले भन्दै बिदा लिएँ।